देवराज सर, ओ देवराज सर, ओ देवराज सर, फोटो खिच्नै पर्दैन, यहाँ आउनु।
तपाईँ भएकाहरू हो। ए हिजोका तिमीबाट आज तपाईँ भएकाहरू हो। सुन, आज देश हाँक्ने नेता होस् या देश चलाउने सरकार होस्, न्यायको प्रत्याभूति दिने वकिल र न्यायाधीश होस् या कानुन बनाउने संसद, डाक्टर, इन्जिनियर, पाइलट, वैज्ञानिक, जे जे ठुला ठुला पद हुन् र त्यो पदमा पुग्ने तिमी जो जो सुकै हौ, दुःख नमान है, दुःख नमान है। आज म तिमीहरूलाई एउटा उपनाम दिन्छु, तिमीहरू त आफ्नै अस्तित्व बिर्सेका केवल जड मात्र हौ, संस्कार र नैतिकता बिर्सेका केवल यान्त्रिक मानव मात्र हौ। किन थाहा छ? किन थाहा छ? किनकि तिमीले तिम्रो हिजो बिर्स्यौ, तिम्रो आजको पहिचान।
आन्दोलन परिचालन समिति दार्चुलालाई हार्दिक धन्यवाद। यसपछि आफ्नो छोटो कविता प्रस्तुतका लागि मुरारी गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। समय 3 मिनट।
धन्यवाद। सम्बोधन यथावत।
अस्तित्व बिर्सियौ।
निजी विद्यालयका कुराहरू छन्। त्यसै गरी हामी दफा 43देखि 45 हेरौँ, त्यसपछि 73देखि अरू दफाहरू हेरौँ। यी दफाहरूमा हामी शिक्षकहरूको साथी शिक्षामा सधैँभरि लागिरहेको शिक्षकहरूको विरुद्धमा छ। त्यस कारणले गर्दा हामी यसको लागि सधैँभरि लागिरहनु पर्नेछ। हिजो भर्खर नेपाल सरकारको विरुद्धमा एउटा आदेश जारी गरेको छ सम्माननीय सर्वोच्च अदालतले। हामीले